दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। संयुक्त राज्य अमेरिकाले यसै महिनाबाट लागू हुने गरी टुरिस्ट वा बिजनेस भिजाका लागि आवेदन भर्ने नेपालीहरूले 5000 देखि 15,000 अमेरिकी डलरसम्म धरौटी राख्नुपर्ने देशहरूको सूचीमा नेपाललाई राखेपछि विज्ञहरूले गम्भीरतापूर्वक त्यसको कारण खोजी गरिनुपर्ने बताएका छन्। अमेरिकी सरकारको वेबसाइट travel.state.gov मा मंगलबार राखिएको सूचनामा अफ्रिका, ल्याटिन अमेरिका र एसियाका 38 देशलाई भिजाका लागि धरौटी बुझाउनु पर्ने देशहरूको सूचीमा राखिएको छ। त्यसमा पनि भेनेजुएला र क्युबा सहित दक्षिण एसियाका बंगलादेश र भुटान समेत रहेको उक्त सूचीमा नेपाललाई समेत अमेरिकाले राखेपछि विभिन्न आशंका गरिएको छ। यो विषयमा नेपाल सरकार वा अधिकारीहरूको औपचारिक प्रतिक्रिया भने आउने बाँकी छ। तर परराष्ट्र मामिलाका कतिपय जानकारहरूले भने अमेरिकाले नेपालबारे पछिल्लो नीति अख्तियार गर्नुको कारण खोजी गरिनुपर्ने बताएका छन्। नेपालले कूटनीतिक सम्बन्ध कायम गरेको दोस्रो मुलुक हो संयुक्त राज्य अमेरिका। यसलाई धेरैले आकाशे छिमेकी पनि भनेर चित्रण गर्छन्। यो छिमेकीले अहिले अमेरिका जान चाहने नेपाली नागरिकहरूलाई गरेको व्यवहार निकै गहिरो अर्थ लाग्ने कूटनीतिज्ञहरू बताउँछन्। हाल उक्त सूचीमा राखिएका भेनेजुएला र क्युबा जस्ता देशसँग नेपालको तुलना नै हुन नसक्ने भन्दै अमेरिकी सरकारको कदमको पछाडि भू राजनीतिक आयामहरू पनि हुन सक्ने कतिपयको बुझाइ छ। केही भू राजनीतिकका जानकारहरू भन्छन्, अहिलेको अमेरिकी राष्ट्रपतिलाई नेपालमा कम्युनिस्टहरू अलिकति बढे भन्ने लागेको हुन सक्छ। हाम्रो उत्तर चीनतर्फ बढी लसपस भयो भन्ने उनलाई लागेको हुन सक्छ। नेपालले आफूलाई त्यस्तो धरौटी तिर्नुपर्ने देशहरूमा राखिनुका कारणबारे अमेरिकी सरकारलाई सोध्नुपर्ने पनि केहीको सुझाव छ। अमेरिकी निर्णयले आप्रवासनलाई महँगो बनाउने र नेपालको छविमा पनि असर पार्ने देखिन्छ। अवैधानिक बाटोबाट जाने, अरू कुनै प्रयोजनमा गएर अमेरिकामा लामो समय बस्ने यस्ता कुराहरू बाहिर आइरहेका छन्। त्यही भएर अमेरिकाले यस्तो नियम ल्याएको हुन सक्ने विज्ञहरूको अनुमान छ। यसबाट गरिब राष्ट्र, कमजोर राष्ट्र हुनुको कारणले गर्दा नेपालीहरू अझ बढी आर्थिक रूपमा मर्कामा पर्न सक्ने देखिन्छ। अधिकारवादी संस्थाहरूका प्रतिवेदनमा अमेरिका पुग्ने सपना पालेका हजारौं नेपालीहरूले दशौं लाख खर्च गरेर अवैध र जोखिमपूर्ण मार्ग हुँदै यात्रा गर्ने गरेको उल्लेख गर्ने गरेका छन्। ट्रम्प प्रशासनको पछिल्लो निर्णयहरूले अमेरिका आप्रवासीहरूले बनाएको देश भन्ने कथनलाई नै मजाक बनाइदिएको छ। नेपालको हकमा भने पछिल्लो राजनीतिक अस्थिरता र आर्थिक गतिरोधका कारणले यहाँका युवाहरू बेरोजगार रहेका छन् र यिनीहरू रोजगारीका लागि भौतारी रहनुपर्ने जुन स्थिति छ, यसका कारणले नेपालीहरूको आगमन अलिक बढी हुन्छ कि र उनीहरू जस्तोसुकै माध्यमबाट यहाँ आएर बस्न सक्छन् कि भन्ने सन्देह अमेरिकाको भएको हुन सक्छ। अमेरिकी विदेश मन्त्रालयले सूचना सार्वजनिक गर्दै 21 जनवरी 2026 देखि नेपाललाई पनि भिजा बन्ड नीतिमा समावेश गर्ने भएको हो। नेपाललाई भिजा बन्ड नीतिमा समावेश गरेसँगै 21 जनवरीदेखि व्यवसाय र पर्यटन भिजाका लागि आवेदन दिने आवेदकले 15,000 डलरसम्म धरौटी राख्नुपर्ने हुन्छ। नयाँ भिजा बन्ड नीतिमा अमेरिकी सरकारले एकैपटक नेपालसहित 25 देशलाई यसमा समावेश गरेको हो। अमेरिकाले यो नीतिलाई हालसम्म नेपालसहित 38 मुलुकमा विस्तार गरिसकेको छ। मन्त्रालयले भिजाको अवधि र अन्य अवस्थाको मूल्याङ्कन गर्दै धरौटी रकम थपघट हुन सक्ने जनाएको छ। मन्त्रालयले 5,000, 10,000 र 15,000 अमेरिकी डलरसम्मको धरौटी बुझाउनु पर्ने व्यवस्था गरिने जनाएको छ। धरौटी रकम भिजा अन्तर्वार्ताकै क्रममा निर्धारण गरिने र धरौटी रकम तिरे पनि भिजा स्वीकृत हुने निश्चित भने हुने छैन। धरौटी बुझाएर अन्तर्वार्तापछि भिजा पाएपछि भिजाका शर्तहरू पालना गरेको र समयमै अमेरिका छाडेको प्रमाण पेश गरेपछि रकम फिर्ता गर्ने विदेश मन्त्रालयले सूचनामा उल्लेख गरेको छ। अमेरिकाले पर्यटक भिजालाई B1 B2 भिजामा विभाजन गरेको छ। अधिकांश नेपाली B1 B2 भिजामै अमेरिका आउने गरेका छन्। मन्त्रालयका अनुसार तोकिएको न्यूनतम समयभन्दा बढी अमेरिका बस्ने, ओभरस्टे दर र कागजात सुरक्षा सम्बन्धी कमजोरी भएका मुलुकका लागि यो नीति विस्तार गरिएको हो। यसअघि गत वर्ष अगस्टमा सीमित देशलाई समेटेर यो नीतिलाई परीक्षणका रूपमा अघि बढाइएको थियो। नीति सकारात्मक देखिएपछि 2026 को जनवरीदेखि यसलाई व्यापक बनाइएको हो।
विदेश मन्त्रालय र फेडरल रजिस्टरमा प्रकाशित सूचना अनुसार धरौटी रकम सबै किसिमका भिजा आवेदकले बुझाउनु पर्दैन। कस्ता भिजा आवेदकले 5,000, 10,000 र 15,000 अमेरिकी डलर मध्ये फरक रकम धरौटी तिर्ने भन्ने निर्णय दूतावासका कन्सुलर अधिकारीहरूले तय गर्नेछन्। आवेदकको अवस्था अनुसार धरौटी रकम निर्धारण हुन सक्छ। गएको वर्ष अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको जिम्मेवारी पुनः सम्हालेका ट्रम्पले आप्रवासन नीतिलाई कडा बनाएका छन्। नेपालको अध्यागमन विभागका अनुसार सन् 2025मा अमेरिकाले 462 जना नेपालीहरूलाई देश निकाला गरेको थियो।